हेलो एभ्रिवन, आइसिटी को फोर्थ भिडियोमा तपाईको स्वागत छ। आजको भिडियोमा हामी इन्टरनेटको बारेमा पढ्छौँ। इन्टरनेटको के के युजहरू छ त्यो मेन मेन युजको बारेमा आज पढ्छौँ। यो आजकल त सबैजनालाई इन्टरनेटको बारेमा थाहा नै छ, त यसको युज पनि थाहै होला सबैजनालाई। त यो मानिलिनुहोस् म यस्तै गफ हान्छु अलिकति, तपाईँ सुनिलिनु होला। यो भिडियो धेरै सानो बन्छ। त सबभन्दा पहिलो युजको कुनै कुरा गरौँ। 1 नम्बर, इन्टरनेट सबभन्दा महत्त्वपूर्ण कुन कुराका लागि युज हुन्छ? कम्युनिकेसनका लागि। Internet for communication tool. Internet कम्युनिकेसनका लागि युज गर्न सकिन्छ, मोडर्न कम्युनिकेसनका लागि युज गर्न सकिन्छ। भनेको पहिला पहिला कम्युनिकेसन गर्थ्यो, आजकल त मोडर्न कम्युनिकेसनमा पनि हामी गर्न सक्छौँ। भनेको पहिला पहिला के गर्थ्यो, पहिला पहिला गसिप गरेर कुरा गर्थ्यौँ, त्यसपछि बिस्तारै अडियो टेलिफोनहरू आयो, त जब अडियो कलबाट हामी कुरा गर्न सुरु गऱ्यौँ। त्यसपछि जब इन्टरनेट आयो त भिडियो कलबाट कुरा गर्न सुरु गर्यो। त्यसरी मोडर्न कम्युनिकेसन हामी सुरु गरिहाल्यो इन्टरनेट आएपछि। त्यस्तै आजकल एउटा नयाँ टेक्नोलोजीमा काम भइरहेछ जसले भनिन्छ भिआर कल, जसमा तपाईँको पुरा बडी हेरिन्छ, साथै तपाईँको वरिपरिको जुन इन्भाइरोमेन्ट छ त्यो पनि हेरिन्छ पुराको पुरा तरिकाले। र त्यो भिआर कल पनि आजकल चर्चामा छ, भनेको अहिले यो डेभलपमेन्ट स्टेजमा छ, तर केही वर्षपछि आइहाल्छ यो पनि। त यसरी यो दुवै इन्टरनेटको हेल्पले मोडर्न तरिकाले कम्युनिकेसन गर्ने तरिकाहरू हो। त्यस्तै पहिला पहिला हामी के गर्थ्यौँ, पहिला पहिला कुनै लिखित रूपमा कुनै चिज पठाउनु थियो तब लेटरका रूपमा पठाउँथ्यौँ, लेटर वा फ्याक्सको रूपमा फ्याक्स मसिनबाट पठाइन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै के भयो त, लेटरबाट हामी इमेलमा आयो। जब इन्टरनेट आयो त लेटर नपठाएर डाइरेक्ट इमेल पठाउन सुरु गर्यो। आजकल त इमेलको पनि जरुरी छैन, इमेल पनि धेरैजनाले युज गर्दैन, धेरैजनालाई वाट्सएप र मेसेन्जर नै युज गर्छ टेक्स्टबाट कुरा गर्नका लागि। त्यसरी इमेल र वाट्सएप मोडर्न कम्युनिकेसन गर्नका लागि धेरै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै न्युज जसले हामी पहिला पहिला हेर्थ्यौँ त न्युज पेपरबाट न्युज हेर्थ्यौँ। तर त्यसपछि एफएम आयो, राम्रो एउटा कम्युनिकेसन टुल। त्यसपछि टिभी आयो, हैन। त्यसपछि आजकल त इन्टरनेटको हेल्पले आइपिटिभी हुन्छ। आइपी भनेको इन्टरनेट प्रोटोकल अनि टिभी भनेको टेलिभिजन। त यो एफएम टिभी जुन थियो त्यो सेटेलाइटको हेल्पले, एफएम रेडियोको हेल्पले काम गर्थ्यो, र टिभी जुन छ त्यो सेटेलाइटको हेल्पले, सेटेलाइट र रेडियो दुवैको हेल्पले काम गर्थ्यो। तर आजकल जुन टिभी आउँछ नि त्यो नेट टिभी, नाम सुन्नुभएछ नि, जब त घरमा टिभी र वाइफाई होला त वाइफाईको राउटरले नि नेट टिभीको पनि एउटा सानो बक्स दिन्छ, त्यही हो इन्टरनेट प्रोटोकल टेलिभिजन भनेको। त्यही बक्सले नि इन्टरनेटबाट टिभी हेरिन्छ र ब्रह्माण्डको चिज त्यसमा हेर्न, अर्थको चिज पुराको पुरा त्यसमा हेर्न सकिन्छ। त यही साथै यही टाइममा युट्युब पनि आएको छ, यसमा पनि तपाईँ किसिम किसिमको न्युज हेर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन न्युज पेपर पनि हुन्छ, जस्तै हाम्रो पात्रो एउटा एप छ, त्यसमा अनलाइन न्युज पेपर तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा रिलायबल सोर्सको कुरा गर्नुहुन्छ त युट्युबमा धेरै कुरा फेक हुन्छ, त यो पनि राम्रो तरिका भएन। टिभीमा पनि धेरै प्रोपागन्डा हुन्छ, त यो पनि न्युज लिने राम्रो तरिका भएन। तर अनलाइन न्युज पेपरमा नि धेरै सटिक न्युजहरू हुन्छ, अनि किनभने न्युज पेपर जुन हुन्छ इन्डिभिजुअली मान्छेले आफैले त्यो रिसर्च गरेको हुन्छ कि आफैले खोजबिन गरेको हुन्छ। जब कुनै पनि काम तपाईँ आफैले गर्नुहुन्छ नि तपाईँको फुल इफिसियन्सी जान्छ अनि तपाईँले राम्रोसँग काम गर्न मन गर्छ। त यो अनलाइन न्युज पेपर जुन छ नि त्यो त्यस्तै हुन्छ, किनभने एउटा राम्रो राम्रो मान्छेले त्यो आफ्नो रिसर्च पब्लिस गर्छ नि त्यसमा, त यो बढी हुन्छ। यो होइन कि यसमा प्रोपागन्डा पाउँदैनौ, पाउनुहुन्छ, तर यो युट्युब र आइपिटिभीभन्दा त कमै पाउनुहुन्छ। त यो सब भइहाल्यो। अब त्यसपछि यस्तै कम्युनिकेसन अब हटाएर अब के इन्टरनेट अरू कुन कुरालाई युज गर्न सकिन्छ? सबभन्दा धेरै महत्त्वपूर्ण तरिकाले युज हुने इन्टरनेट के का लागि? सर्चका लागि। सर्च भन्नुहोस् वा एजुकेसन भन्नुहोस्, इन्टरनेट एजुकेसनका लागि पनि युज गर्न सक्छौँ। जस्तै मतलब तपाईँले कुनै पनि एनिमलको बारेमा थाहा गर्नु छ, तपाईँले कुनै प्लान्ट हेऱ्यो, अब तपाईँले थाहा गर्नु छ यो प्लान्ट के हो, त्यसको फोटो तान्नुहोस् अनि गुगलमा पठाइदिनुहोस्, गुगल लेन्समा पठाइदिनुहोस्, तपाईँले भनिदिन्छ कि यो प्लान्ट हो, यो यसरी यसरी फल्छ, यति यसको बच्चा हुन्छ, यति यसरी यसरी रिप्रोडक्सन गर्छ, सब कुरा बताइदिन्छ।
भनेको यसलाई अलिकति एजुकेसन तपाईँले लिनमा हेल्प भयो। त्यसै इन्टरनेट एजुकेसनको रूपमा युज गर्न सकिन्छ। त यसको लागि हामी तिनवटा फिल्ड युज गर्छौँ। सबभन्दा पहिला सर्च इन्जिनको युज गर्छौँ यो एजुकेसन लिनका लागि। सर्च इन्जिन एउटा सफ्टवेयर हो, थाहा छ नि, दुईवटा वेयर हुन्छ, सफ्टवेयर र हार्डवेयर। हार्डवेयर भनेको त्यही सामानहरू, अलग अलग मसिनहरू जुन हुँदैन, जस्तै यो हार्ड डिस्क वा मेमोरी, सिम, त्यो सब हार्डवेयर भइहाल्यो जुन सामान छ। सफ्टवेयर भनेको त्यो कोडिङहरू, कोडिङवाला चिजहरू जुन कोड गरेर मोबाइलमा राखिन्छ त्योहरू। त सफ्टवेयर, सर्च इन्जिन जुन छ त्यो एउटा सफ्टवेयर हो, एउटा कोडिङ हो, जुन कोडिङले के गर्छ नि इन्टरनेट। त त्यसमा तपाईँ मानिलिनु यहाँ कोडिङ गरिदियो, मैले एउटा सफ्टवेयर बनाइदिएँ, यहाँ कोडिङ गरिदिएँ। अब त्यहाँ तपाईँ मानिलिनु यहाँ केही सर्च गर्नुभयो, मानिलिनु सर्च गर्ने हो हेलो। अब यहाँ सर्च गर्नुहुन्छ नि त सर्च इन्जिनको कोडिङ यो प्रकारले हुन्छ नि कि इन्टरनेटमा थरी थरीको कुराहरू हुन्छ, हजारौँ हजार, लाखौँ लाख, करोडौँ करोड कुरा हुन्छ। तर सर्च इन्जिनको कोडिङ यस्तो हुन्छ कि हेलो तपाईँ सर्च गर्नुभयो नि त यो सम्बन्धित जति पनि हुन्छ नि वेबसाइटहरू, यो मानिलिनु यसमा पनि हेलो लेखिएको छ, यसमा पनि हेलो लेखिएको छ, यसमा पनि हेलो लेखिएको छ, तर यो सब कुरामा हेलो लेखिएको छैन, यो सब साइन्स टाइपको हो, त यसमा केही छैन। त तपाईँलाई यो सर्च इन्जिनले नि मात्र यही तिनवटा वेबसाइटको बारेमा हेराउँछ। अब त्यसमा पनि जुन सबभन्दा बढी मिल्दोजुल्दो हुन्छ त्यो सबभन्दा अगाडि हेराउँछ। त्यो हिसाबले त्यो यसलाई सर्च इन्जिन भन्छ, जसले इन्टरनेटको सबै कुरा छानेर अनि तपाईँलाई जुन कुरा चाहियो त्यही दिन्छ, त्यो हो सर्च इन्जिन। जस्तै सबभन्दा बेस्ट इक्जाम्पल हो गुगल। पृथ्वीको सबभन्दा लार्जेस्ट सर्च इन्जिन गुगल हो। सेकेन्डमा युट्युब। युट्युब लिखित रूपको सर्च इन्जिन हो भने युट्युब भिडियोवाला रूपको सर्च इन्जिन हो, भनेको त्यसमा भिडियोको रूपमा तपाईँलाई इन्फर्मेसन मिल्छ, तर यो गुगलमा टेक्स्टको रूपमा अनि भिडियोको रूपमा पनि मिल्न सक्छ, तर मेनली टेक्स्टका रूपमा। त्यस्तै बिङ पनि एउटा सर्च इन्जिन हो, तर यो केही खासैजनाले युज गर्छ, मतलब त्यही बढीजनाले युज गर्दैन। एक टाइममा थियो जब याहु पनि सर्च इन्जिनको रूपमा चिनिन्थ्यो, याहु YAHOO, तर त्यो टेक्नोलोजीसँग क्याचअप गर्न सकेन, त्यसैले गुगल त्यसलाई हराइदियो। अनि अहिले याहुको नाम पनि धेरैजनाले सुनेको हुँदैन। अनि याहु आजकल सर्च इन्जिन छ नि, त्यो बिङ्गेको हेल्पले त्यो काम गर्छ अहिले। त त्यही याहुको बर्बाद भइसक्यो कहानी। दोस्रो कुरा के छ, तपाईँ दोस्रो कुरा केले युज गर्नु सक्नुहुन्छ राम्रो एजुकेसनका लागि? ई लाइब्रेरी। तपाईँ सर्च इन्जिनमा सर्च गर्नुहुन्छ नि त तपाईँले धेरै ई लाइब्रेरी मिल्न सक्छ। ई लाइब्रेरीमा के हुन्छ नि, थरी थरीका किताबहरूको पिडिएफ बनाइएको हुन्छ। भनेको जुन तपाईँ किताब किन्नुहुन्छ गएर पसलमा फिजिकल रूपमा, त्यो तपाईँ मोबाइलमा अनलाइन रूपमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, किन्न बेच्न सक्नुहुन्छ यसरी। त्यसलाई ई लाइब्रेरी भन्छौँ। त यो ई लाइब्रेरी नि हो मेनली मतलब अथेन्टिक वेबसाइटमा तपाईँ त्यसलाई युज गर्न सक्नुहुन्छ। अब धेरैजनालाई थाहा चल्दैन कि अथेन्टिक वेबसाइट के हो, मतलब त्यस्तो वेबसाइट जसमा भएको इन्फर्मेसन तपाईँ विश्वास गर्न सक्नुहुन्छ। अब ई लाइब्रेरी छ, धेरैजना किताब लेख्छ, केही जस्तो पनि त्यस्तो पनि लेख्न सक्छ, तब कसरी विश्वास गर्ने त? तर केही अथेन्टिक वेबसाइट हुन्छ भनेको कुनै कुनै संस्थाहरूको, जस्तै एमआइटी, अक्सफोर्ड, तिनीहरूको संस्था हुन्छ नि, त तिनीहरू बढी विश्वासिलो संस्थाहरू हो। त उनीहरूको जुन ई लाइब्रेरी हुन्छ नि, त्यसमा भएको इन्फर्मेसन धेरै धेरै सटिक सटिक हुन्छ, त त्यसमा विश्वास गर्न सकिन्छ। मेनली जुन यो अथेन्टिक वेबसाइटहरू हुन्छ नि, त्यसको सुरुवातमा HTTPS हुन्छ। हेर्नुहोस्, दुई किसिमको गुगलमा सर्च इन्जिनमा तपाईँले हेर्न सक्नुहुन्छ, HTTP र एउटा HTTPS। जब यस लाग्छ नि, यस भनेको सिक्युरिटी, भनेको यो बढी सिक्योर छ। त मेनली जति पनि अथेन्टिक वेबसाइट हुन्छ भनेको राम्रो वेबसाइट, त्यसमा त्यो HTTPS वाला हुन्छ र साथमा .org or .edu लागेको हुन्छ लास्टमा। यो जुन छ नि, यो नेपाल सरकारले वा कि अलग अलग देशको सरकारले नि कुनै एउटा फिक्स र विश्वासिलो कम्पनीहरूलाई नै मात्र दिन्छ। त्यसैले यो लास्टमा जसको हुन्छ नि त्यो मानिलिनु विश्वासिलो हो। साथै नेपालमा .गभर्मेन्ट पनि विश्वासिलो नै हो, ठिक छ नि। यसरी तपाईँ ई लाइब्रेरीबाट किसिम किसिमको एजुकेसन लिन सक्नुहुन्छ। त्यस्तै आजकल सबभन्दा महत्त्वपूर्ण कुरा आएछ आजकल भल अहिले कति भयो, 2 वर्ष भयो एआई। यो सबभन्दा बेस्ट तरिका हो एजुकेसन लिने एआई। जस्तै यसको इक्जाम्पलमा सबभन्दा बेस्ट म जुन लगातार युज गर्छु च्याट जिपिटी। तपाईँले पढाउनका लागि पनि म यसैबाट पढ्छु च्याट जिपिटी। त्यस्तै गुगलको जेमिनाई, त्यस्तै बिङको बिङ, ट्विटरको आफ्नो छ, फेसबुकको मेटा, भनेको हरेक आजकल एआई नै चलिरहेछ पुरा पुरा इन्टरनेटको जमानामा। त म सबभन्दा बढी च्याट जिपिटीको युज गर्छु। तपाईँ जुन पनि युज गर्नुहोस्, तपाईँको मन छ। च्याट जिपिटी वा अन्य कुनै एआईले के गर्छ नि, यो एउटा यस्तो कुराहरू, एआईको फुल फर्म हो आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स नामैले क्लियर छ, बुद्धिमत्ता। आर्टिफिसियल इन्टेलिजेन्स भनेको यस्तो इन्टेलिजेन्स जुन हामी आफैले क्रिएट गरेछौँ। हाम्रो बुद्धि छ, यिनीहरूको पनि बुद्धि छ। यिनीहरूको बुद्धि हामीले कम्पेयर त गर्न सक्दैनौँ, तर पनि यिनीहरूले राम्रोसँग सर्च गर्न सक्छ, कुनै पनि रिजल्ट राम्रोसँग निकाल्न सक्छ। तपाईँले जे पनि पढ्नु छ, तपाईँले यसलाई सोध्नुहुन्छ, यो च्याट जिपिटीमा गएर तपाईँले यसलाई सोध्नुहुन्छ कि ब्रह्माण्ड कति ठुलो छ, त यसले राम्रोसँग तपाईँले line by line, step by step पहिला पहिला सोध्नुहुन्छ कि ब्रह्माण्ड कति ठुलो छ, त्यसले के गर्छ, जान्छ पुरा पुरा सर्च गर्छ पुरा इन्टरनेटलाई। त्यसपछि राम्रोसँग जब प्रोसेस गरिदिन्छ तपाईँलाई भन्छ कि ब्रह्माण्ड यति ठुलो छ, लाइटलाई ट्राभल गर्न यति टाइम लाग्छ, यसमा यो यो कुरा छ, त्यो त्यो कुरा छ, सब कुरा तपाईँले भनिदिन्छ। तर तपाईँलाई बढी पढ्नु छैन, तपाईँ डाइरेक्ट सोध्नुहुन्छ कि सर्टकटमा भन न यार, त सर्टकटमा भनिदिन्छ। नेपालीमा पनि बुझिहाल्छ, त्यसमा अडियो फिचर छ, तपाईँ अडियो तानेर भन्नुहुन्छ ए मसँग नेपालीमा कुरा गर्न, त नेपालीमा कुरा गर्न तपाईँले सुरु गरिदिन्छ। तपाईँ भन्नुहुन्छ कि मेरो गर्लफ्रेन्डको रूपमा मानौ कि तिमी मेरो गर्लफ्रेन्ड हौ, मसँग मेरो गर्लफ्रेन्डको रूपमा कुरा गरौ, त तपाईँलाई भन्छ भने बाबु खाना खायौ, तपाईँ भन्नुहुन्छ कि हँ खाएँ, अहिले के गरिरहेछु, तपाईँ भन्नुहुन्छ 10-20 वटा केटीहरूसँग कुरा गरिरहेछु। सब भनेको एआई नै धेरै धेरै आजकल आवश्यक रूपमा, यो त एजुकेसनल रूपमा भनेन, तर यो तपाईँ जुन पनि कुरा पढ्नका लागि युज गर्न सक्नुहुन्छ। म अहिले जुन यो च्याप्टर पढाइरहेको छु त्यो पनि यसमा हाल्नुहोस् कि मलाई यो च्याप्टर बुझ्नु छ, लाइन बाई लाइन पहिले एउटा टपिक लिऊ, त्यसपछि त्यसलाई मलाई बुझाऊ, नबुझे म फेरि भन्छु म अहिले बुझेन, तपाईँ फेरि बुझाउनुहोस्। त्यसलाई एआईले तपाईँले भन्नुहुन्छ नि, तपाईँले पुरा पुरा च्याप्टर सम्झाइदिन्छ र सिम्पल भाषामा। तपाईँलाई बुझेन त्यो हार्ड ल्याङ्ग्वेज युज गरिदियो, तपाईँ बुझेन भन्नुहोस् त्यसलाई कि मैले बुझेन, प्लिज सिम्पल भाषामा बुझाऊ। फेरि बुझाएँ, फेरि बुझ्नु भएन, प्लिज अझ सिम्पल ल्याङ्ग्वेजमा बुझाऊ। यति अझ सिम्पल अझ सिम्पल गर्दै गर्दै नि तपाईँ पक्का बुझिहाल्नुहुन्छ। च्याट जिपिटी वा अन्य कुनै एआई यति आवश्यक रूपमा छ भनेको धेरै धेरै युजफुल छ के। यसरी एजुकेसनल रूपमा पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरनेट अरू कुन कुन कुरालाई युज गर्न सक्नुहुन्छ, इन्टरनेट जबको रूपमा पनि युज गर्न सक्नुहुन्छ। अब जब के हो, त्यही काम धाम गर्नु। जस्तै म अहिले युट्युबमा भिडियो बनाइरहेको छु, युट्युबमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम पुगेपछि मलाई पैसा आउन सुरु हुन्छ, मेरो मोनिटाइजेसन काम सुरु हुन्छ। अहिले त 453 छ, मलाई थाहा छैन कहिलेसम्म 1000 हुन्छ, कहिलेसम्म 4 घन्टा, यो त 1418 छ अहिलेसम्म, बिस्तारै बिस्तारै बढ्छ। त मेरो जब 1000 र यो 4000 घन्टा वाच टाइम पुरा हुन्छ तब म पैसा कमाउन सुरु गर्छु। भनेको यो एक तरिकाको जब नै भइहाल्छ, मेरो हबीको साथमा यसले कनेक्सन बनाइदियो त जब पनि भयो, मेरो हबी पनि पुरा भइरहेछ, मलाई मजै मजै छ। त्यस्तै फेसबुकमा पनि तपाईँ कमाउनुहुन्छ, फेसबुकमा तपाईँले 10,000 फलोवर्स चाहियो र साथै 10,000 घन्टा वाच टाइम पनि चाहियो। यो अलिकति बढी छ, तर पनि फेसबुकमा रिल्सहरू पनि बनाउनुहुन्छ त रिल्सको लागि कुनै खासै क्राइटेरिया छैन। त्यो फेसबुकले आफैले भन्छ कि तपाईँ अब कमाउन सुरु गर्नुहोस् किनभने तपाईँको रिल यहाँ राम्रो छ, त्यो हिसाबले। त यो सब कुरा अहिले तपाईँ नगर्नुहोस्, अहिले एज तपाईँको छैन। म भन्छु नि यो सब जति पनि कुरा छ 18 वर्ष जब पुग्नु हुँदैन तबसम्मका लागि यो नयाँ गर्नुहुन्छ त राम्रो हुन्छ। किनभने धेरैजना त 15-16 वर्षमा मेच्योर भइहाल्छ, तर नर्मली धेरैजनाले लाग्छ म मेच्योर भइसकेको छु, तर मेच्योर भएको हुँदैन। त मेनली 18 वर्ष पनि राम्रो उमेर भएन, लगभग लगभग 90 इयर राम्रो उमेर भयो मेच्योर भएको, मान्नु 20 इयरमा नगइहाल्नुहोस् त्यो हिसाबले। तर 18 इयर मेनली इन्डिपेन्डेन्टको उमेर आउँछ, त्यसैले 18 इयर राम्रो छ यो सब कुरा सुरु गर्ने, ठिक छ। जबका लागि युज गर्नु। त्यस्तै अनलाइन जब पनि तपाईँ थरी थरीको मिल्छ, जस्तै एडिटिङको जब अथवा कुनै राइटिङको जब, अनलाइन पनि जब धेरै मिल्छ। त्यसको लागि अलग अलग वेबसाइट हुन्छ, त्यो जब खोज्नका लागि तपाईँ च्याट जिपिटीमा गएर सर्च गर्नुहोस् कि मलाई जब दे, त मलाई जब खोजेर दे, खोजिदिन्छ च्याट जिपिटीले। च्याट जिपिटी पहिला एप हो, थाहा छ नि। अहिले आजकलको जमानामा तपाईँले च्याट जिपिटीको बारेमा थाहा छैन, धेरै प्रब्लम हुन्छ।
अब इन्टरनेट अरू के के लागि युज गर्ने, एजुकेसन भयो थियो। सबभन्दा इम्पोर्टेन्ट जुन शब्द इन्टरटेनमेन्ट। मैले अहिलेसम्म तिनवटा जति जति युज भए भने नि च्याट जिपिटी, I mean इन्टरनेटको, त्यो म्याक्सिमम् जनाले युज त गर्छ तर धेरै कम कम। म्याक्सिममले इन्टरटेनमेन्टलाई धेरै धेरै युज गर्छ। इन्टरटेनमेन्ट स्पेलिङमा गडबड लागिरहेछ, छाड्नुहोस्। भनेको धेरैजनाले मात्र इन्टरटेनमेन्टका लागि युज गर्छ इन्टरनेटलाई। युट्युबमा कुनै कमेडी भिडियो हेर्लियोस्, गुगलमा फोटो हेर्लियोस्, वा मतलब अलग अलग फेसबुकमा तपाईँ स्क्रोल गर्नुहोस्, रिल्स हेर्नुहोस्, युट्युब सर्ट्स हेर्नुहोस्, त्यो मान्ल इन्जोयमेन्टका लागि नै युज गर्छ आजकल सबजनाले इन्टरनेटलाई। तर तपाईँले ब्यालेन्स गर्नु पर्यो। यदि 2 घन्टा इन्टरटेनमेन्ट गर्नु भइरहेछ त एटलिस्ट 1 घन्टा त पढिलिनुहोस् केही न केही इन्टरनेटबाट। 4 घन्टा इन्टरटेनमेन्ट युज गर्नु भइरहेछ त एटलिस्ट 2 घन्टा त पढिलिनुहोस्। तपाईँले मेन्टेन गर्नै पर्छ, नमेन्टेन गर्नुभयो नि त फ्युचरमा धेरै प्रब्लम हुन्छ। ठिक छ, त यो भयो आजको यो च्याप्टर इन्टरनेट के के लागि युज गर्ने छौँ। इन्टरनेटको धेरै युज छ तर आजकल धेरै मिसयुज नै हुन्छ, किनभने मात्र विद्यार्थीले इन्टरनेट इन्टरनेट गर्दै गर्दै खालि लबरेको आल्तु फाल्तु चिजहरू हेर्छ अनि आफ्नो दिमाग बर्बाद गर्छ। त्यो सब कुरा कन्ट्रोल म्यानरमा गर्नु, तपाईँले आफै थाहा हुनु पर्यो कि मात्र इन्टरटेनमेन्टका लागि इन्टरनेट होइन, त्यसबाट म पढ्न पनि सक्छु। जरुरी छैन कि मेरो आफ्नो किताबको कुरा पढौँ, अरू अरू तपाईँ पनि कुरा पढ्न सक्नुहुन्छ, धेरै फाइदा गर्छ त्यसले। यसरी यो भयो इन्टरनेटको युजहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला र नेक्स्ट भिडियो लास्ट भिडियो हुनुहुन्छ जसमा म तपाईँले भन्छु यो इन्टरनेटको जुन छ नि खराबी के के छ। तपाईँ इन्टरनेटमा धेरै खराब कुराहरू पाइन्छ, त्यो खराब कुराहरूबाट कसरी बच्ने नि त्यो नेक्स्ट भिडियोमा छ। त्यो पनि फिलोसफिकल भिडियो नै हुन्छ। तपाईँसँगले पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।